Hello everyone, good morning from Lapsibedi. Lapsibedi काठमाडौँमा छौँ हामीहरू। अहिले हामीहरू यताबाट साँखुबाट आउने बाटो यो तलबाट हो। यहाँ बाइक पार्किङ सार्किङ सबै जाने गर्ने ठाउँ यता छ। हेर्नुहोस्, यता पार्किङ गरेर बाइकहरू गाडीहरू बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ। यो बाटो हो। यहाँबाट आएपछि यताबाट माथिबाट यता माथि गइयो भने सिधै माथि भोटेचौर, मेलम्ची, यता जरसिङ बौवादेखि लिएर उता मेलम्ची पुग्न सकिन्छ, हेलम्बु पुग्न सकिन्छ। यताबाट यता उता गएपछि यता एउटा साइनबोर्ड तल देखिन्छ एउटा, त्यहाँ नारायणेश्वर महादेव भनेर भनेको छ। त्यहाँ हामी जानेछौँ, यहाँहरूलाई साथमा लिएर जानेछौँ। आउनुहोस्, let's go. साथीहरू, फाइनली हामीहरू नारायणेश्वर मन्दिर जान लागेका छौँ। यता मेलम्ची जाने बाटो हो। यता मेलम्ची र जरसिङ बौवा र भोटेचौर हुँदै मेलम्चीको विभिन्न ठाउँ हेलम्बु पुगिन्छ। यताबाट यसो तल बाटो यस्तो एउटा छ, यस्तो बाटोबाट यसो जान सकिन्छ। त्यहाँ प्रवेशद्वार देख्न सक्नुहुन्छ। यो महादेव निकै शक्तिशाली र नेपालमा रहेका 64 सिद्धलिङ्गहरूमध्ये यहाँ 64 सिद्धलिङ्गमध्ये 34औं शिवलिङ्ग पर्दछ भन्ने स्कन्द पुराणमा उल्लेख गरिएको पाइन्छ। हेर्नुहोस्, यहाँ नारायणेश्वर महान यो 64 शिवलिङ्गमध्ये 33औं शिवलिङ्ग भन्ने रहेछ। 33औं शिवलिङ्ग रहेछ नारायणेश्वर महादेव, बैर महादेव प्रवेशद्वार भनेर लेखेको छ। हेर्नुहोस्, अब यहाँ हेर्छौँ, हेर्दै जाउँ। यसो परिदृश्यहरू यस्तो छ। यता घना जङ्गल रहेको छ, यता तल यस्तो छ, जङ्गल पनि केराहरू छ। अनि यसरी चाहिँ बाटो हिँड्दछ। यहाँ त मोटरसाइकल त हिँड्ने बाटो रहेछ, तैपनि हामी मोटरसाइकल त्यहाँ पार्किङ गरेर यहाँबाट हिँड्दैछौँ। र हामी 64 सिद्धलिङ्गमध्ये 33औं शिवलिङ्गमा हामी आइरहेका छौँ। यहाँहरू पनि कल्याण गरोस्। जय हर हर महादेव। हेर त्यो यस्तो छ, पानी खलखलको पानीको आवाज आइरहेको छ, चिरबिर चराको आवाजहरू। यस्तो जङ्गल छ, निकै रमणीय छ। यो शङ्खरापुर नगरपालिकाभित्र रहेका विभिन्न मठ मन्दिरहरूमध्ये यो पनि एक पर्दछ। र विभिन्न मठ मन्दिरहरू रहेका छन्। विभिन्न मठ मन्दिरहरू बिस्तारै यहाँहरूलाई प्रस्तुत गरी जमर्को गरिरहेका छौँ। अब यो नारायणेश्वर मन्दिरको बारेमा यहाँलाई जानकारी गराउँदै लिएर जानेछौँ। यहाँ सुनसान जस्तो छ, मान्छे फटाफटा मात्रै हिँड्छ, मान्छे देखिन। यहाँ एउटा पुतली, यहाँ हेर्नुहोस्, फुल, यहाँ फुलमा पुतली झुमिरहेछ, देख्न सक्नुहुन्छ। पुतली उड्यो, त्यहाँ पुतली उड्यो, पुतली हेर्नुहोस्। हेर्नुहोस्, जङ्गलभित्र अमृत कुचोहरू पनि रहेछ। यो नारायणेश्वर मन्दिर जाने बाटो हो यो, यस्तो रहेको छ। हेर्नुहोस्, मोटरसाइकल त गजबले आउने रहेछ यहाँ, कारहरू पनि आउने रहेछ। तर अब यस्तो बाटो कता कतै ढुङ्गाहरू यस्तो यस्तो भएकोले आउनु चाहिँ गाह्रो गाह्रो होला कारलाई चाहिँ। तर मोटरसाइकल त गजबले आउँछ, अटो सोटोहरू। ऊ त्यो तल साली नदीमा पुग्ने मुहानको पानी हो, ऊ पारीबाट आउँछ, उताबाट मणिचुरबाट आउने पानी यो हो। पारीको झरना देखिन्छ। हेर्नुहोस्, यहाँबाट पनि अब यस्तो यस्तो झरना देखिन्छ। हेर्नुहोस्, यो झरना, कस्तो राम्रो झरना। पारीबाट आएको मणिचुरको पानी हो त्यो, मणिचुर कुण्डबाट आएको पानी। यताबाट अर्को पानी छ, यसरी आउँछ। हेर्नुहोस्, नारायणेश्वर मन्दिर पुग्नुभन्दा अगाडि देखिएको परिदृश्य यस्तो छ। खोला सुसाइरहेको छ तल लाएर, ऊ पारी पनि झरना देखिन्छ। अब अहिले वर्षाको सिजन नभएर सानो सानो भइसकेको छ। बर्खा बेलामा निकै ठुला हुन्छन् यी नदीहरू, निकै ठुला हुन्छन्। ऊ पारिपट्टि झर्र झर्र झरिरहेको देखिन्छ। यसरी रुखको छेलछेलबाट देखिन्छ, रुखबाट यसरी यसरी देखिन्छ। यस्तो यसरी चाहिँ पारी पारी निकै रमाइलो छ। यसरी यता पनि हेर्नुहोस्, यता पनि पानी झरिरहेको छ, ऊ माथि माथिबाट आउँदो रहेछ। यहाँ यस्तो खोला रहेको छ, हेर्नुहोस्, यस्तो खोला छ। यो खोलाबाट यस्तो ओह्रालो देखिन्छ। हेर्नुहोस्, पहिला पहिला ऋषिमुनिहरू तप गर्ने ठाउँ यस्तो छ अहिले। हेर्नुहोस्, यस्तो रहेको छ। जय शिवशङ्कर। यहाँ हुनुहुन्छ नारायणेश्वर मन्दिर, 64 सिद्धलिङ्गमध्ये 33औं शिवलिङ्ग यो रहेको छ। यो मन्दिरबाट यसो यता गएपछि यस्तो यस्तो ढुङ्गाहरू छ, ढुङ्गाको सेप छ। त्यहाँबाट यसो यसो गएपछि अगाडि गएपछि यस्तो ठाउँ छ, कहाँ पुगिन्छ हेरौँ। यहाँबाट अलिकति परसम्म जान्छ हामीहरू। यस्तो ढुङ्गा रहेको छ, पारी खोला छ, पानी आइरहेको छ। त्यताबाट यता उता कता कता उता जाने रहेछ, यस्तो रहेछ त्यहाँबाट। अनि यसो छ, नारायणेश्वर मन्दिर त माथि नै जस्तो छ हौ। यस्तो यस्तो छ, मा भनेर लेखाएको छ, ओम मा भनेर लेखाएको छ। के हो यो थाहा छैन। यसरी यसरी जाने रहेछ। यसरी यो सिँढी चढेर अलिकति माथि गएपछि यस्तो ठाउँ रहेछ, यस्तो रहेछ। यहाँ चाहिँ मा ओम भन्ने रहेछ। यहाँ मा मा अनि यहाँ ओम भनेर मा रहेछ। अनि यहाँबाट यसो यसो रहेछ र वनदेवी रहेछ यो। यहाँ लेखेको सानो अक्षरमा यहाँ उता उता छ, यस्तो रहेको रहेछ। यसो वनदेवी मन्दिर चाहिँ यसरी माथि कुर्की चढेर जानुपर्ने होला। वनदेवी गुफा, यहाँ वनदेवी गुफा रहेछ। यहाँ महादेव पनि रहेछ उहाँ। जय शिवशङ्कर। त्यसपछि यहाँ वनदेवी गुफा भन्ने यहाँ लेखेको छ। त्यहाँबाट माथि चाहिँ भर्याङ चढेर त्यहाँ जान सक्ने रहेछ। त्यहाँबाट हामी पनि जय भर्याङ चढेर देखाउँछौँ। जय भगवान् लोकदेवी हजुरले दर्शन गर्न आएँ। यहाँ गुफा रहेछ, वनदेवी गुफा यो भित्र रहेछ। हेर्नुहोस् यस्तो भित्र रहेछ। जय वनदेवी माई, रक्षा गर्नुहोस् सबै जनजनलाई। जय वनदेवी माई। यस्तो रहेछ वनदेवी माई। वनदेवी माईको चाहिँ मन्दिर यस्तो रहेछ। जय भगवान्। अर्को एउटा वनदेवी मन्दिर गुफासँगै अर्को पनि यस्तो ठाउँ रहेछ। त्यहाँबाट यस्तो ऊ त्यहाँ छिर्नु गुफा रहेछ एउटा, कहाँ पुग्छ त्यो गुफाबाट होइन, सराहरू आइरहेछ। यस्तो डरलाग्दो गुफा छ हेर्नु। ल हेर्नुहोस्, यो गुफा पनि नछिरौँ होला आज। हेर्नु यस्तो गुफा छ। यो गुफाको वरिपरि यस्तो तोरणहरू, यस्तो लुङ्गाहरू राखिरहेको छ। गुफा यसो देखिन्छ हेर्नुहोस्। र यसो तलतिर हेर्दाखेरि यस्तो देखिन्छ, सुन्दरहरू यस्तो छ। यो तलतिर यसो देखिन्छ, वरिपरिको परिदृश्यहरू यस्तो देखिन्छ, यस्तो छ। हेर्नु साथीहरू, हामी यसरी अगाडि बढ्दैछौँ। बढ्दाखेरि यसो बढ्ने क्रममा यहाँ धारा रहेछ। यहाँ धारा छ। धारासँगै यहाँ श्री स्वस्थानी माता वनदेवी ध्यान केन्द्र, वनदेवी माता गुफा, वनदेवी सुधार समिति भनेर ऊ श्री स्वस्थानी ध्यान केन्द्र चाहिँ यो माथिबाट जानुपर्ने हुन्छ। ऊ त्यहाँ साइन बोर्ड छ, ऊ त्यहाँ श्री स्वस्थानी ध्यान केन्द्र यहाँबाट माथि जाने रहेछ। हामी यसरी नारायणेश्वर मन्दिरको वरिपरि परिसरमा हिँड्नेछौँ। सायद त्यो माथि होला, कहिले पनि पुगेको छैन। फर्स्टचोटि हो यो बाटो, धेरै हिँड्यो तर यहाँ आइपुगेको थिएन। हेर्नुहोस् नारायणेश्वर मन्दिर सायद यहाँनिर माथि नै होला। हेरौँ, हेर्दै जाउँ, पुगिन्छ होला छिटै नै। हेर्नुहोस्, हेर्दै जाउँ। त्यहाँ वरिपरि गएर हेर्नुहोस्, यस्तो परिदृश्यहरू देख्न सकिन्छ। यसरी नै यस्तो देखिन्छ हेर्नुहोस्, ऊ त्यहाँ होला सायद। साथीहरू, अहिले भन्दै थिएँ नारायणेश्वर मन्दिर जाने भनेर, हामी आउँदैछौँ। यस्तो बाटो छ, यस्तो परिदृश्यहरू छ, हेर्दै गर्नुहोस्। यहाँलाई हार्दिक स्वागत छ यस अन्तर यात्रा नेपाली युट्युब च्यानलमा। यहाँ यस्तो जानु सकिन्छ हेर्नु, यसो जानलाई यस्तो यस्तो ठाउँहरू पार गर्दै जानुपर्छ। यो शङखरापुर नगरपालिकाभित्रै पर्दछ यो। यहाँ चाहिँ जनै पूर्णिमा र तिहारको एक दिन रातभरि मेला लाग्छ यो ठाउँमा। हेर्नुहोस्, जनै पूर्णिमा ठुलो मेला लाग्ने गर्छ यो ठाउँमा, आउन सक्नुहुन्छ यहाँहरू पनि। हेर्नुहोस् साथीहरू, नारायणेश्वर मन्दिर परिसरमा आइपुग्दा यहाँ एक केसाला रहेछ। यहाँ एक केसालामा यस्तो देखिन्छ। अर्को सँगै एउटा यस्तो रहेको हुन्छ, के हो थाहा छैन यो। यस्तो छ, यस्तो परिदृश्यहरू यो देख्न सकिन्छ। हेर्नुहोस्, यस्तो छ नारायणेश्वर मन्दिर परिसर। यस्तो ठाउँमा आइपुग्यो हेर्नुहोस्। नारायणेश्वर मन्दिर भजन मण्डल हो त्यहाँ रहेछ। हेर्नुहोस् साथीहरू, हामी फाइनली नारायणेश्वर मन्दिर परिसरमा आइसकेको छौँ। नारायणेश्वर मन्दिरमा परिसर यस्तो रहेको छ। यस्तो खोलातिरमा, खोलामा यस्तो रहेको छ। यसो जानु रहेछ, यस्तो छ। हेर्नुहोस्, त्यहाँबाट खोला तरेर पारी जानुपर्ने नारायणेश्वर मन्दिरलाई। त्यहाँ रहेछ मन्दिर, त्यहाँ यस्तो जानुपर्ने रहेछ। खोलाकै तिरमा रहेछ जस्तो लाग्यो। हेर्नुहोस्, यसरी चाहिँ आइरहेको छ। हेर्नु, मन्दिर भगवान् त्यहाँ देखिन्छ खोलाकै ढुङ्गामा। हेर्नुहोस्, यो रहेको छ। हेर्नुहोस्, यस्तो पाइएको छ यस्तो परिदृश्यहरू। यो परिसरमा यसरी एउटा शिला ढुङ्गा, शिला देवता राखेको छन्। त्यो शिला रहेछ यहाँ। यसरी चाहिँ त्यहाँ ढुङ्गामा हेर्नुहोस्, कसरी मन्दिर बनाएको रहेछ, त्यो हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ नै हुन्छ। हेर्नुहोस्, कस्तो खोला खोपेको, पानीले खोपेको खोला सायद यो। यसो खोपिल्टो खोपिल्टो भएका छन्। यस्तो देव ढुङ्गाहरू, यो ढुङ्गा ढुङ्गामा देवताको बास हुन्छ भन्थे, यस्तै हो। हेर्नुहोस्, यसरी छ, यसरी छ, यसरी छ। यसरी यो फुल तरेर गएपछि त्यहाँ लेखेको छ नारायणेश्वर महादेवको दर्शन गर्नु नारायणेश्वर मन्दिर यस्तो छ। यहाँबाट यसरी गएर नारायणेश्वर मन्दिर यहाँबाट यस्तो तल झरेर यस्तो खोलाइमा यस्तो मान्छे हुन्छ। हेर्नुहोस् नारायणेश्वर मन्दिर, नारायणेश्वर नारायणेश्वर यस्तो पानी आएको छ। साथीहरू, नारायणेश्वर मन्दिर परिसरमै रहेको गौरीशङ्कर महादेव गुफा रहेछ यहाँ। गौरीशङ्कर महादेव गुफा यो भित्र रहेछ। हेर्नुहोस् महादेव, जय शम्भो, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। भगवान् भगवान्लाई हेलो भन्नु पऱ्यो। अब मन्दिर रहेछ, यो बन्द गरेको अवस्था यस्तो रहेछ। यहाँ के पनि छैन। यहाँ यसो धारा सुइँगाहरू रहेछ, सुइँगा होइन, यो उसकै धारा हो, यस्तो रहेको छ। हेर्नुहोस्, हेर्नुहोस् यसरी जङ्गलमा जङ्गलमा हुन्छ है, मङ्गलमा मङ्गल होता है, यस्तो छ। हेर्नु, ओहो साह्रै रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो, आनन्द आयो।
हेलो साथीहरू, हामी श्री नारायणेश्वर मन्दिरबाट महादेव मन्दिरबाट फर्किने क्रममा यस्तो ढुङ्गाको चेप चेपबाट निस्किरहेका छौँ। हेर्नु, अनघन्टा ठाउँ देखिन्छ, तर यो शङखरापुर नगरपालिका अन्तर्गत पर्दछ र यस ठाउँमा यहाँहरू पनि एकपटक भ्रमण गर्नुहोला र आनन्द लिनुहोस् र हामी पनि निकै आनन्द लियौँ र रमायौँ। यस्तै यस्तै हाम्रा सम्पदाहरूको संरक्षण र समर्थन गर्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। साथमा रहनुहोला यस्तै यस्तै भिडियोहरूलाई।
साथीहरू, फाइनली हामी नारायणेश्वर मन्दिर आएर फर्किँदैछौँ। यहाँलाई श्री नारायणेश्वर महादेवले रक्षा गरून्, कल्याण गरून्। यस्तो परिदृश्य छ यो वरिपरिको, यस्तो छ, यस्तो परिदृश्यहरू छन्। हामी यसरी यहाँ आउन सकिन्छ। यस्तो यस्तो ठाउँ देखिन्छ। हेर्नुहोस्, यसरी यहाँ पुरै गणेश भगवान् देखिन्छ। साथीहरू हेर्नुहोस्, नारायणेश्वर मन्दिरमा यसरी आउन सकिन्छ। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। हेर्नुहोस्, यहाँहरूको सबैको कल्याण होस्। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीको सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।